मिडिया हबद्वारा प्रस्तुत।
अति भो, अति भो, अति भो, अति भो क्या? दोष दिन जान्ने, भनेको नमान्ने, अघि बढ्न थाल्यो कि स्वाट्टै खुट्टा तान्ने, गफै मात्र ठुलो ठुला कुरा गर्ने, राम्रो काम गरौँ भन्दा पछि पछि सर्ने, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो।
के भयो? किन कराएको? घर हो भन्दैमा हल्ला गर्ने हो? कोठामा बस्ने मान्छेलाई डिस्टर्ब हुन्छ भन्ने कुरो थाहा छैन कि क्या हो?
हल्ला गर्ने म होइन, यो हो।
किन झगडा गरेको? यत्रो बुढो भएर बच्चा जस्तो कुइ कुइ गर्दै रुन लाज लाग्दैन?
यसले मलाई पिट्यो।
किन पिटेको?
ओइ कृपया त खै छैन त। ए मेरो गेम हुन लागेको गोटी सर्पलाई खुवाएर छेराएर झेल्ली खेल्छस्?
झ्याली गरेपछि पिट्छ नि त, अझ ठिक्क परेछ। म भएको भए त साँच्चीको सर्प ल्याएर डसाउँथे।
मलाई थप अन्याय भयो, न्याय चाहियो। आमा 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 भनिदिन्छु।
ए नन्दे 2 रुपियाँ गन्दे, जा आमालाई भन्दै मलाई बा। के को हल्ला हो?
घरमा काम गर्ने मान्छेलाई यसरी बोल्ने अधिकार कसले दियो?
कसलाई काम गर्ने भनेको तलब काटिदिउँ कि भाडा बढाइदिउँ?
त्यही त म सोचुँ, सरको र काम गर्नेको अनुहार कसरी मेल खान गयो भनेर।
राम्रोसँग आँखा जचाउने गर।
मेरो छोराको गाला सुन्निने गरेर हिर्काउने को हो? ए नानी, तिमी को हो? तिमीले हो?
म नै हो, मलाई के आरोप लाउनु भएको?
कस्तो टिङ्गो के के केटी रहेछ यो।
यसले पनि सुरजतिर लाएर मलाई थप अन्याय गरेकी छ।
ओइ रुन्चे, मैले तँलाई के अन्याय गरेँ हँ?
मेरो छोरालाई जे पाए त्यही भन्ने होइन है।
केही भनेकी छैन तिम्रो नाबालक छोरालाई लगेर लिटो खुवाए हुन्छ।
अब के रडाको मचाउन आएकी छौ है बासना नभएकी फुलमती?
ओ अध्यक्ष, मान्छे राखेको के भाँडामा भुक्ने कुकुर? सम्हालेर राख है भुक्ने कुकुरलाई।
कसलाई कुकुर भनेको?
तँलाई।
धेरै निहुँ नखोज है बुढी, अहिले त्यहीँ आएर टोकिदिन्छु नि।
तपाईँको लफङ्गा छोरोले मेरो छोरोको गालामा डाम बस्ने गरी हानेछ।
साथीहरू भएपछि कहिले झगडा गर्छन् मिल्छन्, हामीले किन टाउको दुखाइदिनु? डाम परेको भए इरेजरले मेटिदिउँला।
अरू कुरा मलाई केही पनि थाहा छैन, मलाई क्षतिपूर्ति चाहियो।
हो?
हो नि।
पक्नुस्, ल दिनुस् क्षतिपूर्ति।
क्षतिपूर्ति चाहियो होइन त? आइया क्षतिपूर्ति ल बराबर भयो होइन त?
ल हस् त, ल हिँड। खा खा मजाले खा, त्यसले गालामा हिर्काएर 2 केजी घटिस होला।
मम्मी, मलाई अचानक पिज्जा बर्गर खानु मन लाग्यो।
लास्टसम्म सुन्छ कान मेरो बुच्चे। कामसाम केही गर्नु छैन, यही पाउरोटीलाई pizza burger momo chowmein chicken mutton सबै भनेर खा।
के रे?
चुप्प लागेर खा, जहिले मिठो मिठो खाएर हुन्छ। यो पाउरोटी सबै सक्ने फेरि। म अघि चिया खाएको भाँडा माझेर आउँछु भान्सामा है।
को आएछ? आमा लौनी भूत आयो। आमा घन्टी ल्याउनु, शङ्ख ल्याउनु, पूजा गर्नु पर्यो, केसरी सबै लिएर आउनु।
होइन के भयो, किन कराएको त? होइन को हो तिमी?
आन्टी म हो कि जिन्दगीको गोरेटोमा?
के जात्रा गरेको यो?
बाध्यताको अगाडि अरूको केही चल्दैन रहेछ।
मेरो तिलकको मुटु कमजोर छ भनेर तिमीलाई थाहा छैन?
यहाँ धारको पानी चाँडो खोलिदिनु न, यहाँ नुहाउँदा नुहाउँदै तल पानी सक्यो।
हामी त खानपिनमै व्यस्त छौँ त।
यी आमा छोरा हात्ती चाहिँ मोटाएर पनि कति खानु पर्यो।
कोरोना जित्न परेन, टन्न खाने, भाइहरूले लातले भक्क दिएर पठाउने। खा बाबु खा खा, तिमी झन् टिभीको एन्टिना हो र।
छिटो न आन्टी, यहाँ टाउको ख्वात्तै भुइँमा झर्दा चाहिँ गाह्रो भइसक्यो।
पसलबाट जारको पानी ल्याएर नुहाए पनि हुन्छ नि जिरो फिगरहरू।
अनि सडकका मान्छे झल्यो भने चाहिँ के गर्नु हुने फेरि?
किन ढल्नु नि?
फिजारिएको जगल्टा देखेर।
ल जाऊ मेरो बाथरुममा गएर नुहाऊ, अनि आफ्नो बाटो लाग्ने नि।
हस्, आफ्नो त सुन्ने भने भन्छु, घन्टी सुन्ने भन्छु।
अब भोलि पनि पानीको धारो बन्द गरिदिन्छु है।
गवार, तिमीले पानी बन्द गरेको?
हो,
किन?
तिमीलाई भेट्न सजिलो होस् भनेर कम्ता बाटो छु म।
जिन्दगीको गोरेटोमा आइन्दा यस्तो गल्ती नदोहोरियोस् नि फेरि,
नत्र के?
नत्र तिम्रो मुटुको रगत बग्ने धारा बन्द गरिदिन्छु।
अझ 10 केजी मोटाएँ भने त कोरोना त मलाई देखेर तर्सेर भित्रै छिर्दैन होला।
आन्टी त्यसो भए त गेटबाट कोरोना त के तपाईँ पनि भित्र छिर्नु हुँदैन।
चुप भुइँबट्टाइ।
सरी है आन्टी, जिन्दगीको गोरेटोमा जिब्रो चिप्लेर धेरै पछि सत्य बोलेछु।
चुप लाग। जिरो फिगरको त छेउछेउ, कोरोना त तिमीलाई ढाल्ला ढाल्ला म पनि तिमीलाई ढालिदिन्छु नि फेरि।
हजुर, कोरोनाले रे?
टिभीमा भनेको जिउमा अलिकति पनि तागत नहुने लामखुट्टे जस्तालाई त झन् छिट्टै लान्छ अरे।
ला, म मऱ्यो भने मेरा असङ्ख्य बोयफ्रेन्डहरूको हालत के हुन्छ होला? साँच्ची आन्टी, कोरोनालाई जित्न के गर्नुपर्छ?
टन्न खाने, जिङ्रिङ्ग मोटाउने।
हो कि क्या हो, टन्न खाने जिङ्रिङ्ग मोटाउने।
चन्द्र सर, ए चन्द्र सर,
योगा गरिरहेको बेलामा कहाँबाट मुन्टियो यो मान्छे?
नमस्कार सर। ल,
के कामले पधारिनु भयो?
आज शनिबारको दिन लोकल खसी लडा रहेछन्, लिन जाने कि भनेर। ज्यान मराक मुरुक पार्दैमा लामो सास तान्दै फाल्दैमा मात्र कहाँ हुन्छ र? खसीको झोल र भात खानु पर्यो, इम्युनिटी पावर बढाउनु पर्यो। यसरी खाइ नखाइ सिङको चाहिँ दुब्लाएर पनि हुन्छ?
के गर्ने त, बढ्ता मोटाएर लछारपाटो ला जस्तो।
टिभीले भनेको टन्न खाने कोरोना लखेट्ने रे। अब औषधि पनि कहिले बन्ने हो पत्तो छैन रे। मैले त हजुरको भलाइको लागि भनेको। एउटा कुरा भनौँ,
पर्दैन, पुग्यो, अगाइसकेँ।
कस्तो नेप्टेको मान्छे हो हाकिम सर। नेपाली हाकिममा हुने गुणै छैन तपाईँमा, त्यसै हाकिम।
के हुनु पर्यो हाकिमको गुण हुन?
अब भ्यात्त बुढी लाउनु पर्यो, गाला मोटाएर एक बित्तासम्म झुलिनु पर्यो।
या बन्नु परेको छैन कोही कोही जस्तो धरतीको भार।
कसलाई भन्न खोजे?
जो काम नगरी दुनियाँको खुरापाती गर्दै हिँड्छ त्यसैलाई। अब कसैको जीवनमा मेल खान गएमा केवल संयोग मात्र हुनेछ।
हस् त सर, म लागेँ।
मलाई बेसारी मात्रै भन्ने, अब टन्न खाएर मस्त मोटाउनु पर्छ। सुरज, ए सुरज, अब फ्रिजमा भएको फलफुल लिएर आइज। अब फलफुल टन्न खाइन्छ, बेसारेबाट फलफुल हाकिम भइन्छ। देखाउनु परेछ यहाँ।
ड्याड, यी लाउनुहोस्।
तँलाई भतुवा, जाबु फलफुल पनि काटेर ल्याउनु सक्दैनस्?
अनि तपाईँले भन्न त भन्नु भएन।
ए जे पनि मैले भन्ने, अब जा पनि भन्ने तँलाई मैले? जा। अब के गर्ने, चुसेर पनि खानु पर्यो। मोटाउनु त पर्यो नि, हाकिम जस्तो गरे।
यसरी दुनियाँको टेन्सन लिएर डढेको कराई जस्तो अनुहार बनाएर हिँड्ने होइन।
अनि के गरौँ त? भएको एउटा गर्लफ्रेन्ड पनि अरूले उडाइसक्यो, बरु यसो केटी पटाउने फर्मुला छैन?
केटी पट्याउने फर्मुला त होइन, तर केटी पटाउने मार्मिक कविता चाहिँ छ। ल सुन। गुच्छा खेल्दा खेल्दै तिमीसँग माया लाए, मैले के बिराए। हिजो राति सपनीमा तिमीलाई भेटे, गफ हान्दा हान्दै बिउजेर उठे, मैले के बिराए। हाम्रो जमानामा यसरी कविता लेखेर सुनाइन्थ्यो अनि केटी पट्याइन्थ्यो। तिमी आकाशकी तारा हौ, म धरतीको पुत्र, प्रेममा डुबुल्की मार्नेका लागि यिनै हुन् सूत्र, मैले के बिराए।
वा सुमन दाइ माने, खतरा सही रहेछ यार।
होइन, यो मार्मिक कविता हो कि केटाले केटीलाई इसारा दिएको धार्मिक कविता हो? योभन्दा पनि सजिलो आइडिया दिनु न।
केटीको मन नौनी जस्तै कमलो हुन्छ, त्यसलाई पगाल्न सक्यो भने त पुगिहाल्यो नि गुच्छा खेलेर।
भन्नाले
टन्न खुवाउनु पर्छ, यसो घुमाउनु पर्छ, बेला बेलामा गिफ्ट ह्याम्परले पुर्नुपर्छ।
तपाईँले त प्रेममै पिएचडी गर्नुभएको हो कि?
पिएचडी चाहिँ नभनौँ, प्रेम विश्लेषक चाहिँ भन्दा हुन्छ, I mean sexologist.
त्यही भएर पाँच पाँचजनासँग ब्रेकअप भएर अहिले एकल पुरुष।
म त अब जसरी भए पनि मोटाउनु पर्यो। हावा पनि चपाइदिन्छु, पानी पनि चपाइदिन्छु, यो गेट पनि चपाइदिउँ कि क्या। अब त जसो भए पनि मोटाउँछु म।
कञ्चन, जिन्दगीको रोटामा अगाडि बढिरहेकी छेउ नि?
अगाडि त बढिरहेको छु, तर कहिलेकाहीँ गोरेटोको खाल्डाङखुल्टिङमा फसेर गुल्टिने हो कि भन्ने डर लाग्छ।
के भयो र त्यस्तो?
एउटा बोयफ्रेन्ड पनि नबनाइकनै सुकिने हो कि भन्ने डरले मन त्यसै बटारिँदो रहेछ।
होइन, के कुरा गरे?
स्लिम हुन डाइटिङ गर्दै थिएँ, कबेटी आन्टीले समेत यस्तो दुब्लोलाई कोरोनाले भेट्छ भन्दै थिइन्।
कोरोना नचाहिने कुरा।
लौ न, केही उपाय बताइदेऊ न। के गरी म मरिहालेँ भने मेरो हुन लागेको बोयफ्रेन्डहरूको हालत के होला?
तिमीलाई तिम्रो भन्दा नि हुन लागेको बोयफ्रेन्डहरूको चिन्ता है?
जे जस्तो भयो नि अरू जस्तो स्वार्थी संसारको मान्छे होइन क्यारे।
ए त्यसो पो? अब यसो गर।
कसो?
भाइरसबाट बच्नलाई भुँडी फुटुन्जेल टन्न खानुपर्छ। शरीरमा पावर भएन भने सिधै एट्याक गर्न सक्छ यस्तो मुसी जस्तो हिँड्नेलाई।
मुसी जस्तो हिँड्ने रे?
अब बिराली जस्तै भएर हिँड्नलाई त भने जस्तो गर्नुपर्छ नि।
बिराली जस्तो हिँड्ने रे?
बिराली जस्तै हिँड्न जान्यो र मोटाएर राम्री भयो भने त मालामाल।
भन्नाले?
क्याटवक, यानि कि बिराली हिँडाइ। मिस नेपाल भयो भने त पैसा आउँछ खनखन्ती। देखाइदिउ कसरी हिँड्ने हो बिराली हिँडाइ।
स्वाट्टै खुट्टा तान्ने।
मैले यस्तै हिँडेको टिभीमा देखेको थिएँ। बिराली जस्तो हिँड्न र भाइरसबाट बच्न के खानुपर्छ रे?
लिपस्टिक त दल्दा दल्दै खाइसक्यौ, अब खाने पालो मोटाउने क्याप्सुलको।
क्याप्सुल?
अँ क्याप्सुल, टन्न बाटोमा बनाएको मोमो, छोइला, कचिला, chowmein, panipuri, sausage, burger, pizza सब खाने हो। अर्को कुरा, त्यस्ता भाइरस त कुलेलाम ठोक्छ ठोक्छ मोटाएर ढाडे बिराली बन्न सक्छौ।
हो र?
त्यसपछि त बोयफ्रेन्ड पनि ढ्याउ गर्दै आउँछन् तिम्रो साथमा। गएको ल, ओके बाई।
खतरा आइडिया यार।
कोरोना भगाउनु पैसा होइन, पोसिलो खाना खानुपर्छ।
वाह मेरो खबपु,
कस्तो ढिला गरे कि?
जिन्दगीको गोरेटोमा ढिलो र चाँडो समयको खेल हो।
अस्ति त मायामा मिनेटको त के सेकेन्डको पनि गणना हुन्छ भन्थ्यौ त।
अस्तिको कुरा मस्ती सम्झ, हामी वर्तमानमा बाँच्नुपर्छ।
अबदेखि टाइममा आऊ ल भनेर ल्याइदिएको तिम्रो लागि उपहार।
तर मलाई टाइमको होइन, टाइटको जरुरत छ।
कान्छन तिम्रो लागि।
वाउ टिटो, तिमीले त मेरो मनकै कुरा बुझ्यौ। Thank you.
देखिस्, केटीलाई आफ्नो हिसाबको उपहार दिने होइन, परिस्थिति अनुसारको चाहिएको सामान दिने हो।
के भयो?
खबपु के भयो?
हेर न, 9 महिना भइसक्यो, झर्दै झर्दैन।
हँ, के झर्दैन?
खै बाबु कि नानी थाहा छैन।
तिमी छोरी मान्छे पो हौ र? हेर्दा त छोरा छोरा देखिन्थ्यौ त। खबपुको जिउमा भूत चढेछ कि क्या हो?
किन दौडेको, जिस्केको पो त।
सबै कुरामा जिस्क्यौ, लैङ्गिक कुरामा चाहिँ नजिस्क्यौ नि। यस्तो गर्यो भने त अबदेखि तिमीले भनेको केही कुरा पनि पत्याउँदिन।
त्यसो भए अब त आकाशको तारा टिपेर तिम्रो हातमा राखिदिन्छु भन्यो भने पनि पत्याउँदैन होला है।
गफाडी।
गफैले त तिमी अडिएकी छौ।
के रे?
मेरो मतलब टन्न खाने, भुँडी फुलाउने, कोरोना भगाउने अनि तिमीलाई फसाउने।
नक्कले।
सुमनजी, किन हस्याङ फस्याङ?
असाँच्ची एकदमै जरुरी कामको निम्ता आएको छ हजुरलाई।
के को?
हजुर उद्घाटनमा आउनु पर्यो रे।
के को उद्घाटन रे?
गाजर हलुवाको उद्घाटन। गाजर हलुवामा तागत हुन्छ रे। नयाँ रेस्टुरेन्टको गाजर स्पेसल उद्घाटनमा हजुर यसो गएर क्वाप्प खान पर्यो।
ए, त्यसपछि बेसारीबाट गाजरी हाकिम हुन?
कस्तो गिदी नभएको दिमाग रहेछ। झन् बेसारे भन्दा त गाजरै ठिक थियो नि।
ए मऱ्यो मऱ्यो, मेरो पेट दुख्यो। ए मऱ्यो म, ए मऱ्यो भयो। कहाँ जाऊँ न।
कञ्चन फटफट उफ्रिएकी छ।
अन्त किन आएको त यहाँ?
तपाईँ बोलाउन नि।
ल त। के भयो नानी, के भयो?
लौ न, मोटाउने क्याप्सुलले पेटमा आन्दोलन मचायो।
यसलाई त फतौरी रोग लागे जस्तो छ। त्यो अध्यक्षको सन्तानलाई फोन गरेर बोलाइहाल त छिटो।
ओइ सुरज, यहाँ कञ्चनलाई फतौरी रोग लगाएर मर्न आँटी, अध्यक्ष अङ्कललाई लिएर झट्टै यहाँ हाम्रोमा आइज है।
के भयो र तिलक, फतौरी रोग लागेको भनेको सुन्दै थिएँ त।
नयाँ रोग हो कि फतौरी रोग भन्ने? हाम्रो यहाँमा त खत्रै हुन्, रोगको नामै पत्ता लगाइदिने।
हेलो डाक्टर विजय, यहाँ फुलमती दिदीको घरमा एउटी केटी पेट समातेर बुरुक बुरुक उफ्रिएकी छे। हजुर अँ, तुरन्त आउनु पर्यो। ल ल ल ल।
कोठा सर त भनेको नि, हेर त मेरो 5-5 महिनाको भाडा जाने भयो।
यस्तो बेलामा पनि के बोलेको फुलमतीजी, मानवीय धर्मको त ख्याल गर्नुहोस्।
के भयो? खासमा उसलाई के भएको?
हामीलाई थाहा भएको भए तपाईँलाई किन बोलाउँथ्यौँ? जहाँसम्म मलाई लाग्छ यिनलाई फतौरी रोग लागेको।
फतौरी रोग?
घरि आँखा चिम्मा गर्दै घरि उफ्रिँदै फतफताउँदै थिइन्।
एकछिन नकराउनुहोस् त, ढल्नुभन्दा अगाडि यिनले के गरेकी थिइन्?
बार बार टोयलेट गएकी थिइन्।
त पाले होस् कि क्या हो, को कहाँ जान्छ भनेर खोजनीति गर्ने।
दिउँसो के के खाएको थियो? फुड पोइजनको लक्षण पो देखिन्छ त।
क्याप्सुल।
कुन क्याप्सुल?
मोटाउने र कोरोनासँग लड्ने क्याप्सुल।
यस्तो क्याप्सुल त भयो जस्तो लाग्दैन, खै त देखाउ त नमुना।
अँ क्याप्सुल टन्न बाटोमा बनाएको मोमो, छोइला, कचिला, चाउमिन, पानीपुरी, ससेज, बर्गर, पिज्जा सब खाने हो। अर्को कुरा, त्यस्ता भाइरस त कुलेलाम ठोक्छ ठोक्छ, मोटाएर ढाडे बिराली बन्न सक्छौ।
हो र?
पछि पछि सर्ने।
हे भगवान, ख्याल ख्याल भनेको नबुझ्ने कस्तो खालको केटी रहेछ के यो त।
जिन्दगीको गोरेटोमा आन्टीले सिन्की भयो, यस्तोलाई त कोरोनाले पनि कुट्न सक्छ भन्नुभयो, अनि किन नपत्याउनु त?
जङ्क फुड भन्दा प्राकृतिक रूपमा पाइने दाल, गेडागुडी, हरियो सागसब्जी, कागती, दुध, प्राकृतिक भिटामिन च्यवनप्रास, भान्सामा प्रयोग हुने टिमुर, खुर्सानी, लसुन, अदुवा, बेसार।
बेसार देख्यौ त, डाक्टरले समेत भन्नुभयो मलाई चाहिँ बेसारे आकी मारे।
यस्तो हावा कुराको पछि कहिले नलाग्नु, दुब्लो हुनेले केही अर्थ राख्दैन। आफ्नो शरीर अनुसार स्वास्थ्यको ख्याल राखेर खानपान गर्नुपर्दछ। धन्न चन्द्र सरले भनेअनुसार पेट दुखेको शङ्का लागेर यो औषधि बोकेर लिएर आएको छु, लो खाऊ। ल अब यसरी हामी हुल नगरौँ, बिरामीलाई आराम गर्न दिउँ, सबै कुरो ठिक हुन्छ, हामी बाहिर जाउँ।
मैले देखेको छैन।
कोहीलाई चिन्ता